येशूको नाउँमा, नासरत येशूको नाउँमा म प्रार्थना गर्दछु। आजको यो घडी, यो समयमा पवित्र आत्मा येशूको नाउँमा यो समयमा, यो घडी, यो समयमा हामीहरूको बीचमा तपाईँको उपस्थिति दिनुहोस्। हामीहरूको बीचमा तपाईँको उपस्थिति दिनुहोस्। हालेलुया। रिसेकियान्दे रिसायान्दे रिसकयान्दरररबसे। हालेलुया, हालेलुया। रिसकयान्दरररबसे रिबायान्दे। हालेलुया। रिबेन्देरेबेसेकियान्दरसो। येशूको नाउँमा। Thank you Jesus. Hallelujah. पवित्र आत्मा। रिबासेक्रियान्देरेरेरेबेसे रिसे रिसे यारबसो। हालेलुया। येशू, येशूको नाउँमा प्रार्थना गर्नुहोस्। पवित्र आत्मा रिब्रेसेक्रियान्दलरबा। सबैजना प्रार्थना गर्नुहोस्। रिबियान्देरेरेबेसे। For the glory of God, परमेश्वरको महिमाको लागि। हालेलुया। Jesus, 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 Yeshu, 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 Yeshu. Hallelujah, hallelujah. पवित्र आत्माको महिमा यो समयमा यो लाइभमा जतिजना छन् परमेश्वर हरेकलाई छुनुहोस्। रेबे यान्दरा सोक्रो यान्दले रेबे सेक्री यान्दरा रेसहयान्दला रबा। येशूको नाउँमा। हालेलुया। येशुवा। हालेलुया, हालेलुया। पवित्र आत्मा। हालेलुया। निरन्तर एकछिन प्रार्थना गरौँ। हालेलुया। जतिजना सहभागी हुनुभएको छ सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। तर हामी तुरुन्तै प्रार्थना गरौँ। हाम्रो कृष्ण धमला अनि अरू जतिजना हुनुहुन्छ प्रार्थना गरौँ। आजको यो लाइभ सङ्गतिमा हामी अगमवाणीको विषयमा सिक्दैछौँ। अनि आज यी सबै कुरा हुनुभन्दा अगाडि हामी प्रार्थना गरौँ परमेश्वरको अभिषेकको लागि। हालेलुया। येशू। पवित्र आत्माको महिमा। मैले एउटा कुरालाई देख्दैछु यहाँ, जुन परमेश्वरको उपस्थितिलाई कतिजनाको जीवनमा रोक्दैछ, कतिजना जो परमेश्वरको नजिक आउन खोजिरहनु भएको छ, कतिजनालाई चाहिँ तपाईँले गरेका पुराना गरेका गल्तीहरूको कारण त्यसले रोक्दैछ, तपाईँलाई रोकिराखेको छ। प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्। आफ्ना तपाईँले गरेका पुराना गल्तीहरूको कारण, पुराना गरेका पापहरूको कारण तपाईँ निराश र चिन्तित हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा जान सकिरहनु भएको छैन। तर यो घडी परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरको अगाडि राखिदिनुहोस्। परमेश्वरलाई भन्नुहोस् कि परमेश्वर मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म तपाईँको नजिक आउन चाहन्छु, म तपाईँबाट सुन्न चाहन्छु, तपाईँको आवाजलाई, तपाईँको त्यो सन्देशलाई, तपाईँको त्यो बाणीलाई म चाहन्छु, तपाईँको नजिक आउन चाहन्छु, तपाईँको उपस्थितिमा आउन चाहन्छु। मलाई सहायता गर्नुहोस्, मलाई लिनुहोस् पिता। ओ परमेश्वरलाई भन्नुहोस् कि पिता मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। ओ प्रभु मैले धोका दिएको छु, ओ प्रभु मैले झुट बोलेको छु, ओ प्रभु मैले तपाईँको विरुद्धमा पापहरू गरेको छु, मलाई क्षमा गर्नुहोस् भनिकन परमेश्वरको अघि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। येशूको नाउँमा। रेबेयान्दारा सुक्रु रेब्रेयान्देले रेबेसिकिया रोसोकोयान्देले रे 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 रेबे रिसे याराराबसे। हालेलुया, हालेलुया। येशूको नाउँमा हरेक अन्धकारका शक्तिहरूलाई म आज्ञा गर्दछु, यो घडी, यो समय दौड आउट भएका हुन्, निस्किगएका हुन्। In the name of Jesus, Jesus, Yeshua, Yeshua, Yeshu, Yeshua. Hallelujah, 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 Hallelujah. Rishakayandere ribayande. पवित्र आत्माको सामर्थ्यले भरिनुहोस्, पवित्र आत्माको अभिषेकमा बग्नुहोस् तपाईँ। पवित्र आत्माको उपस्थिति हामीहरूको बीचमा छ। रिशाकायन्देले जब म अन्य भाषामा प्रार्थना गर्दैछु, तपाईँको जीवनमा पवित्र आत्माको काम हुन थाल्नेछ। पवित्र आत्माको अभिषेक तपाईँमा उत्रन थाल्नेछ। कतिजनाको जीवनमा चङ्गाई हुन थाल्नेछ, छुटकारा हुनेछ। येशू रिबायान्दे रिशाकायन्देले रे बेसे रिबायान्दे रे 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 बेसे रिशाकायन्देले रे बे रोशोकोयन्दे रे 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 बा रिबेयन्दे रे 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 बेसे क्रियन्देले रे बे ओ रिबो शाक्रायन्देले रे बे रिबहो यान्देले रे बे शेकियन्दरो रो रिबो शाकायन्देले रे बो रिब्रियन्दे रे येशुआ Yeshua, Yeshu, Yeshu, Yeshua, Yeshua, Yeshua. Isekriandelerebe, Risayande, Risakayanderebe. अन्धकारको शक्तिहरू कतिजनाको जीवनबाट बादल जस्तै, कालो कालो बादल जस्तै बाहिर निस्किँदैछ। कतिजनाको जीवनबाट येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा कतिजनाको शरीरबाट येशूको नाउँमा त्यो कालो बादल धुवाँ जस्तै गरिकन बाहिर निस्किँदैछ। येशूको नाउँमा जल्दैछ। हरेक दुष्टका कुराहरू, हरेक अन्धकारका शक्तिहरू, हरेक पापका कुराहरू जल्दैछ। Fire in the name of Jesus, fire in the name of Jesus, fire in the name of Jesus, in the name of Jesus, Jesus, hallelujah. Hosanna, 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 Hosanna. Rishakayanderere, Rishakayandoro Shukru, Rebrehiyandara Shakrayandelere, Rishayandoro Shukoyandara Ribiyande, Rise Ararabashekia, Roshekiandelere, Hallelujah, Hallelujah, Rabashekriyande, Rise, Rise, Hallelujah, Rabashekriyandelebe, Reboshe and Rebese, Resakaya Handere, Yeshu, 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 येशू, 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 येशू। हालेलुया। रशक्रिया दरा रोशोखोया देरे रे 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 रेसया हन्दा या रा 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 बसे। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। रिसेकिया दरसो रेबिया दरा रा रा बसे। येशूको नाउँमा। रिसेकिया दरा रा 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 बसे। येशू। हालेलुया। येशू, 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 येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद। येशूको नाउँमा। आमेन, आमेन। सम्पूर्ण मण्डली परिवारमा जय मसीह अनि स्वागत छ। अनि 9 बजिसकेको छ, क्लास सुरु गर्नेछौँ। जतिजनाले यो लाइभलाई सेयर गर्नुभएको छैन, सेयर गर्न सक्नुहुनेछ। जतिजनालाई चाहनुहुन्छ उनीहरूलाई तपाईँले सेयर गर्नुहोस् ताकि उनीहरू कहाँ यो पुगोस्। जतिजना जो पवित्र आत्माको वरदानको विषयमा जान्ने इच्छुक छन् तिनीहरूलाई सेयर गर्नुहोस्। हालेलुया। Thank you Jesus. Hallelujah, hallelujah. हुन्छ, हरेकले कमसे कम 10 जनालाई सेयर गर्नुहोस्। हरेकले कमसे कम 10 जनालाई सेयर गर्नुहोस्। अनि हामीहरूको क्रिस्चियनहरूको जुन ग्रुप छ त्यसमा पनि सेयर गर्नुहोस्। हुन्छ, अनि परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरलाई महिमा भएको होस्। आज हामीले सिक्नेछौँ के? अगमबाणी। अगमबाणीमा केही सिस्टमहरू, केही कुराहरू छ, त्यसको विषयमा हामी पहिला जान्नेछौँ। आज हिजोसम्म हामीले सिक्यौँ कति कुराहरू, के उद्देश्यहरू सिक्यौँ, अगमबाणी के हो अनि त्यो के को लागि भनेर हामीले हिजो बुझ्यौँ। अनि मण्डली अगमबाणी चाहिँ किन भनेर त्यो पनि बुझ्यौँ हामीले। अनि म फेरि रिपिट गर्न चाहन्छु, जो आज जोइन हुनुभएको छ, जो तपाईँले पछि गएर पक्कै पनि सुन्नुहुने छैन। अगमबाणी परमेश्वरबाटको आएको सन्देश हो, जुन परमेश्वरले आफ्ना सेवकहरूलाई, अगुवा, पास्टर, लिडर, अगमवक्ता जो छन् उनीहरूलाई परमेश्वरले सन्देश दिनुहुन्छ। परमेश्वर उनीहरूसँग बोल्नुहुन्छ दर्शनमा या चित्रद्वारा या आवाजहरूद्वारा। परमेश्वर उनीहरूसँग बोल्नुहुन्छ, केही सन्देश दिनुहुन्छ जुन मण्डलीलाई खाँचो छ, आवश्यकता छ, जुन विश्वासीलाई आवश्यकता छ, तिनीहरूको लागि कुनै व्यक्तिद्वारा या साधारण विश्वासी होस् या अगुवा, पास्टर, लिडर होस्, उनीहरूको माध्यमबाट परमेश्वर अगमबाणीको माध्यमबाट बोल्नुहुन्छ। अगमबाणी परमेश्वरबाटको सन्देश, आज्ञा, चुनौती अनि ताडना, हप्की या सल्लाह, सुझाव, आशिषको कुरा हुन सक्छ। आमेन, हालेलुया। अनि अब मण्डलीमा खाँचो छ, आवश्यक छ भनेर पनि हिजो मैले बताएँ। अब अगमबाणी वास्तवमा हामी बुझौँ। अगमबाणी अनि अगमवक्ता र अगमबाणीको आत्मा या अगमबाणीको वरदान, यी तीनवटा कुरा हामी हेर्नेछौँ। अब मैले धेरै डिटेलमा अझै पनि म राम्रोसँग जान सक्दिनँ आजै, किनभने म भोलिसम्म टाइम लिनेछु। हाम्रो यसको अगमबाणीको भाग पनि हामी 1 2 3, आज यो तेस्रो भाग हो, अनि भोलि चौथो र पाँचौँ छैठौँ गरिकन लगभग 6 भागसम्म हाम्रो अगमबाणीको भागहरू हुनेछ। अनि म अन्तिममा तपाईँलाई शुक्रबारको दिन म प्रार्थना गर्नेछु। यहाँ अगमवक्ता, अगमबाणीलाई हामीले बुझ्यौँ कि अगमबाणी के हो, के को लागि भनेर। तर अब अगमबाणी कसबाट कसरी आउँछ, कसबाट कसरी आउँछ अनि त्यो कुन तहको अगमबाणी हो भनेर हामीले बुझ्नु पर्यो।
अब यहाँनिर तीनवटा तहहरू या तीनवटा लेभल या तीनवटा तरिका भनेर बुझ्नुहोस् तपाईँले अगमवाणीको लागि। पहिलो, अगमवक्ताले गर्ने अगमवाणी। एक नम्बरमा के राख्नुहोस्, अगमवक्ताहरूले बोल्ने अगमवाणी। अगमवक्तामा म जाँदैन, तर थोरै मात्रै त्यसलाई छुनेछु म। अगमवक्ताले बोल्ने अगमवाणी अनि अगमवाणी मात्रै र अगमवाणीको वरदान, यी तीनवटा कुरा छुट्टा छुट्टै हेर्नेछौँ। अगमवाणी मात्रै यानि कि अगमवाणीको आत्मा, अगमवाणीको वरदान र अगमवाणीको आत्मा। त्योभन्दा पहिला अब फेरि हामी कहाँ जाउँ, एकचोटि यशैयाको पुस्तक 11:2 पदमा, यशैयाको पुस्तक 11:2 पदमा त्यहाँ परमेश्वरको सातवटा आत्माको विषयमा भनेको छ। सातवटा आत्माहरू कसको? परमेश्वरको। त्यसको म यहाँ बताउने छु ती सातवटा आत्मा के के हुन्। यहाँ न पहिलो नम्बरमा प्रभुको आत्मा। प्रभुको आत्मा यानि कि हामीले पवित्र आत्मा भन्न सक्छौँ। प्रभुको आत्मा यानि कि पवित्र आत्मा। प्रभुको आत्मा एक नम्बरमा, दुईमा बुद्धिको आत्मा, अनि तेस्रो नम्बरमा समझको आत्मा, अनि चारमा सल्लाहको आत्मा, अनि पाँचौमा छ सामर्थ्य वा बलवानको आत्मा या शक्तिको आत्मा भन्न सक्नुहुन्छ। सामर्थ्य या शक्तिशाली या शक्तिको आत्मा भनेर बुझ्न सक्नुहुन्छ। अनि छैटौँमा छ ज्ञानको आत्मा, अनि 7 नम्बरमा छ प्रभुको भयको आत्मा, प्रभुको भयको आत्मा। यसबाहेक पनि अरू आत्मा पनि छन्, तर यशैयाको पुस्तकमा र प्रकाशको पुस्तकमा चाहिँ सातवटा आत्माको विषयमा बताएको छ। तर त्यो बाहेक अरू आत्मा पनि छ परमेश्वरसँग। याद गर्नुहोस् है, परमेश्वरसँग अरू आत्मा पनि छ। अनि त्यसमध्येको एउटा हो अगमवाणीको आत्मा। के? अगमवाणीको आत्मा। अब हामीले यी सातैवटा आत्माहरू छुट्टा छुट्टै हामी अहिले हेर्न सक्दैनौँ, टाइम छैन, तर अगमवाणीमा मात्रै फोकस छ हाम्रो अहिलेलाई। अनि मैले भन्दै थिएँ सातवटा आत्मा या नौवटा वरदान या नौवटा आत्मा, यी हामी दुईटालाई जाँच्नेछौँ, सायद अर्को हप्ता लाग्न सक्छ। अनि यी वरदान हुन् या आत्मा हुन् भनेर हामी जान्नेछौँ। त्यसको विषयमा अलिकति आजै बताउनेछु कि त्यो वरदान हो या आत्मा हो, त्यसलाई हामी छुट्याउनेछौँ। अब यहाँनिर तपाईँले बुझ्नुहोस् र एकदमै राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्। अगमवक्ताहरूले गर्ने अगमवाणी र जसले पवित्र आत्माको वरदानबाट पाएको अगमवाणीको वरदान छ, त्यो वरदान र अगमवाणीको आत्मा। अब अगमवाणीको आत्मा चाहिँ कस्तो हो भन्दाखेरिमा हामी पहिला पुरानो करारमा जाउँ, पहिलो पुरानो करारमा जाउँ अनि त्यहाँ तपाईँले वचन बाइबललाई राम्रोसँग पढ्नुहोस्। एकचोटि हामी सबैजनाले जोसँग तपाईँले मोबाइलमा बाइबल छ तपाईँले कमेन्टमा राखिदिनु होला कपी गरेर, कृपया गरिकन, विशेष गरिकन जो मलाई चिन्नुहुन्छ, अझै यहीँको हुनुहुन्छ या हाम्रो स्कुलमा आउनुभएको छ, तपाईँहरूसँग बाइबल अनिवार्य हुनुपर्छ र यहाँ मैले जुन वचन भन्छु त्यो कमेन्टमा राखिदिनु होला। सुरुमा हामी राखौँ 10, पहिलो शमूएल 10:10, पहिलो शमूएल 10:10। हालेलुया। यहाँ म पढ्न जाँदैछु। यहाँ के भन्छ? जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो। अनि परमेश्वरका आत्मा तुरन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमवाणीमा सरिक भए। हेर्नुहोस् है, परमेश्वरको आत्मा शक्तिसित उत्रनुभयो, आउनुभयो। कसमा? साउलमा। यो चाहिँ साउल हो। साउल राजा जो छन् त्यो राजाको विषयमा हो है। साउलमा परमेश्वरको आत्मा उत्रनुभयो अनि अगमवाणी गर्न लागे। 11 पनि हामी पढौँ, 11 12 हामी पढ्दै जाउँ। तब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरूले जस्तै अगमवाणी बोलिरहेका देखे। तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, किसका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्? छक्कै परेका छन् त्यहाँ। अनि यहाँ के भन्छ 13 मात्रै पढ्नेछु फेरि। साउलले अगमवाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। यहाँनिर अब तपाईँले बुझ्नुहोस् है, अगमवाणीको वरदान र परमेश्वरको आत्मा, अगमवाणीको आत्मामा अलिकति फरक तपाईँले पाउनुहुन्छ। अब यहाँ के भएको छ भन्दाखेरिमा, जब अगमवक्ताहरूको ग्रुप नजिकमा पुगे, परमेश्वरको आत्मा, यानि कि अहिलेको भाषामा हामीले अभिषेक पनि भन्न सक्छौँ है, एक हिसाबमा अभिषेक, के अभिषेक। जब अगमवक्ताहरूको झुन्ड नजिक पुग्यो तब परमेश्वरको अभिषेक यानि कि परमेश्वरको आत्मा तिनीमाथि शक्तिसित उत्र्यो भनेछ। मैले यो किन राखेको छु भन्दाखेरिमा, जुन अगमवाणीको आत्मा छ अनि यो यशायाहको पुस्तकमा जुन सातवटा आत्मा छ, त्यही सातवटा आत्मा मध्ये हामीले शक्तिको आत्मा राख्न खोजेको छु। मैले शक्तिको आत्मालाई नै पछि गएर अन्य ठाउँमा अगमवाणीको आत्मा भनिएको छ। एकछिन मलाई राम्रोसँग बुझ्नु होला। यो तपाईँ यो कतिजना पास्टरहरूको लागि, शिक्षकहरूको लागि, जो सेवकाई गर्दै हुनुहुन्छ, यो चाहिँ तिनीहरूको लागि अझै बुझ्न जरुरी छ। जुन 11 अनि 13। अनि धन्यवाद हाम्रो कृष्ण धमला पास्टरज्यूलाई। यहाँ के भन्दैछ, परमेश्वरको आत्मा साउलमाथि उत्रनु भयो अनि अगमवाणी बोल्न थाल्यो। अगमवाणी मात्रै। अब मन यहाँ चाहिँ के हुँदैछ भने अभिषेकले त्यहाँ घेरिएको छ अगमवक्ता। कतिपटक मानिसहरू इभन हाम्रै यहाँ मण्डलीमा चर्चमा पनि जब स्कुल या मिटिङ या केही हुन्छ तब अन्य जाति पनि हेर्न आएको बेलामा उनीहरू अभिषेक भएर अगमवाणी बोल्छ या अन्य भाषा बोल्न थाल्छन्। अगमवाणी पनि गर्छन्, अन्य भाषा पनि बोल्न सक्छन्। तर त्यतिखेरको लागि मात्रै, किनभने परमेश्वरको आत्मा उनीहरूमा जान्छ। त्यो अभिषेक यानि कि शक्तिको आत्मा। अघि मैले यहाँ भन्दै थिएँ, परमेश्वरको जुन सातवटा आत्मा छन्, यशायाह 11:2 मैले जुन तपाईँलाई बताएँ, शक्तिको आत्मा, बलवान यानि कि सामर्थ्यको आत्मा, त्यसलाई नयाँ करारमा र अन्य ठाउँमा अगमवाणीको आत्मा पनि भनेर हामीले चिन्न सक्छौँ। किन? त्यो शक्तिको आत्मा। शक्ति के? चङ्गाई, छुटकारा, पहाड हटाउने, रोगी निको पार्ने, थुप्रै सामर्थ्य विश्वासमा तीनवटा वरदान भित्र आउँछ। यो तीनवटा वरदान भित्र, त्यसलाई मैले त्यही भएर भनेको 9वटा वरदान अनि 7वटा आत्मा, 9वटा वरदान र 7वटा आत्मा, यो कुन कुन भित्र पर्नेछ भनिकन मैले बताउन खोजेको चाहिँ त्यसका यो चाहिँ शक्तिको आत्मा भित्र पर्छ। परमेश्वरले गर्ने चङ्गाई, छुटकारा, हैन, विश्वासको काम र अगमबाणी, यी कुराहरू चाहिँ यही भित्र पर्ने हो। अब हामी नयाँ करारमा पनि फेरि हेरौँ। नयाँ करारमा जानुभन्दा पहिला फेरि हामी अर्कोमा जाउँ। गन्तीको पुस्तक 11:19, गन्तीको पुस्तक 11:19, गन्ती 11:19, उत्पत्ति प्रस्थान लेवी गन्ती 11:19।
यहाँ के भन्छ म पढ्ने छु सबैजनाको लागि। तर मोसाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमेश्वरले आफ्नो आत्मा सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोसा र धर्मगुरुहरू छाउनीमा फर्के। तपाईँले यसलाई यहाँ चाहिँ के हुँदैछ भन्दा मोसाको विषयमा तपाईँले पढ्न यहाँनिर तपाईँले अलि अगाडिदेखि पनि पढ्नु होला, टाइम छ भने 16देखि 70 जनामाथि परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो। त्यहाँ बाइबलमा मोसाको पालामा 70 जना अगुवा लिडर छानेका छन्। अनि अहिलेको लिडरमा अगुवामा पवित्र आत्माको वरदानै छैन। एउटा दुःखको कुरा, झन् कतिजनाले त विरोध पनि गर्छन् अगमबाणी गर्नेहरूको या अन्य भाषा बोल्नेहरूको लागि। तर मोसाले जतिजना लिडर छानेका थिए ती सबैजना 70 जना परमेश्वरले छान्नुभयो। तपाईँले 11:16 पढ्नुभयो भने परमेश्वरले 70 जना लिडरहरू छान्न लगाएको छ। अनि ती 70 जनामाथि परमेश्वरको आत्मा आएको छ। अनि ती सबैजनाले अगमबाणी बोले। मैले यो किन बताउँदैछु एक फेरि पनि बुझ्नुहोस्। जब परमेश्वरको आत्मा आयो अनि मात्र उनीहरूले अगमबाणी बोले। पुरानो करारमा, त्यही भएर मैले अलिकति फरक पार्दैछु है। पुरानो करारमादेखि लिएर अहिलेको समयसम्म अगमबाणीको आत्मा अलग छ अनि वरदान अलग छ है। वरदान अलग छ अनि अगमबाणीको परमेश्वरबाटको त्यो आत्मा अलग छ। वरदान व्यक्तिलाई परमेश्वरले दिइहाल्नुहुन्छ अनि त्यो उसैसँग रहन्छ। तर परमेश्वरको आत्माबाट गर्ने अगमबाणी जब ऊ आफैले शुद्ध गरिराख्छ, प्रार्थना गरिराखेको हुन्छ, कहिले कहिले मात्रै परमेश्वरको आत्मा उसमा उत्रनुहुन्छ अनि अगमबाणी गर्न थाल्छ। कतिपटक त्यहाँ मान्छेले सोचेको भन्दा फरक पनि हुन सक्छ, तर परमेश्वरको आत्मा उत्रेपछि मात्रै। अनि त्यो अगमवक्ताहरूको आत्मामा अझै फरक छ अलिकति। अगमवक्ताहरूले, म धेरै लामो जान्न अगमवक्ताहरूमा, तर एउटा कुरा मात्रै म बताउने छु। प्रस्थान 33:11, सायद प्रस्थान 33:11 हुनुपर्छ। त्यहाँ परमेश्वरले के एकजना व्यक्तिसँग यानि कि मोसासँग नै भन्नुभएको छ। परमेश्वरले मोसासँग आम्ने सामने कुरा गर्नुभयो, एउटा साथीले जस्तै। हालेलुया। आम्ने सामने एउटा साथीसँग बोले झैँ परमेश्वर मोसासँग बोल्नुभयो। अगमवक्ताहरूसँग चाहिँ परमेश्वरको डिल प्रत्यक्ष रूपमा, व्यक्तिगत रूपमा हुन्छ। याद गर्नुहोस्, अगमवक्ताहरूसँग परमेश्वर व्यक्तिगत रूपमा, प्रत्यक्ष रूपमा उहाँ बोल्नुहुन्छ। उनीहरूले परमेश्वरलाई पनि सल्लाह दिन सक्छन्, परमेश्वरलाई पनि सल्लाह दिन सक्छन्। यही मोसाकै उदाहरण छ। त्यो कुन क्षेत्रमा भन्दाखेरिमा एकचोटि परमेश्वर रिसाउनु भयो, सबै इजरायलीलाई म भस्म गर्छु, यही नष्ट गर्छु। ए मोसा, म तँबाटै अर्कै जाति खडा गर्छु अनि तँलाई र तेरो सन्तानहरूलाई मात्रै म इजरायल देशमा लैजान्छु भनेर भनिसक्नु भएको थियो। अनि मोसाले भनेका छन्, प्रभु त्यसो नगर्नुहोस्, मानिसहरूले तपाईँको बदनाम गर्नेछन्, मानिसहरूले तपाईँको खिसी गर्नेछन्, तपाईँले त्यसो नगर्नुहोस्, बरु म गएर उनीहरूलाई सम्झाउने छु भनेर मोसाले रोकेका छन्, परमेश्वरलाई सल्लाह दिएका छन्। मतलब अगमवक्ताहरूले गर्ने अगमबाणीमा चाहिँ अब त्यसमा चाहिँ यसलाई म पहिले फरक पनि छुट्याइहाल्छु। म अगमवक्ताहरूले गर्ने अगमवाणी चाहिँ, अगमवक्ताहरूले गर्ने अगमवाणी भूत, वर्तमान र भविष्य, धेरै जस्तो चाहिँ भविष्यको अगमवाणी गर्न सक्छन्, यानि कि गर्छन्। भविष्यमा के हुने, 10 वर्षपछि, 20 वर्षपछि, आउने यति वर्षपछि के के हुन्छ, हरेक घटना उनीहरूले बताइदिन सक्छन् प्रत्यक्ष रूपमा। अनि त्यो त्यस्तै हुन्छ। उनीहरूले परमेश्वरको साँचो आवाजलाई सुनेर ती अगमवक्ताहरूले प्रार्थना गरेको खण्डमा पानी कहिल्यै नपर्ने पनि हुन्छ र पानी जुन बेला भन्यो त्यही बेला पर्ने पनि हुन्छ। सूर्य रोकिन सक्छ, 24 घण्टा सूर्य एउटै ठाउँ रोकिराख्न सक्छ। यो बाइबलमा घटेको घटना हो, बुझ्दै हुनुहुन्छ? यो बाइबलमा घटिसकेको घटनाहरू हुन्। यो चाहिँ अगमवक्ताहरूको सामर्थ्य, अगमवक्ताहरूको हक थियो। तर अगमवाणीको जुन आत्मा छ, अब त्यसलाई तपाईँले बुझ्नुहोस्। अगमवाणीको आत्मा चाहिँ अब अहिलेको समयमा अभिषेकको बेलामा बोल्ने गर्छन्। अभिषेक त्यो जुन पायो त्यही बेला अगमवाणी आउँदैन, हुँदैन पनि। तर अभिषेकमा बोल्ने अगमवाणी त्यो चाहिँ परमेश्वरको आत्मा आउँछ, अगमवाणी बोल्छ, जान्छ, अभिषेक छैन। अनि हिजो मैले भन्दै थिएँ, मैले अगमवाणी गर्ने पनि त्यस्तै हो। मसँग अगमवाणीको वरदान छैन। मैले जुन बेला पायो त्यही बेला अगमवाणी म गर्न सक्दिनँ। किन? म अगमवक्ता पनि होइन, मसँग अगमवाणीको वरदान पनि छैन। तर मैले अगमवाणी गर्ने वरदान चाहिँ कस्तो भन्दाखेरिमा, जब हामी प्रार्थना गरिराखेका हुन्छौँ त्यो बेला परमेश्वरले मलाई देखाउनुहुन्छ, दिनुहुन्छ या बोल्न लगाउनुहुन्छ, बोल्नुहुन्छ, त्यति मात्रै अगमवाणी। यदि तपाईँले मलाई अगमवाणी गरिदिनुहोस् भन्नुभयो भने म गर्न सक्दिनँ, किन? मसँग त्यो वरदान होइन। अनि यो अगमवाणी चाहिँ कुनै कुनै बेलामा मात्रै प्रकट हुन्छ, सधैँ हरेक दिन होइन, कुनै कुनै बेला मात्रै। जब त्यो व्यक्ति परमेश्वरको आत्मासँग जोडिन्छ, जब त्यो व्यक्ति प्रार्थनामा रहन्छ, जब त्यो व्यक्ति आराधनामा, प्रार्थनामा, आराधनामा, प्रार्थनामा, वचनमा, आराधना, प्रार्थना, वचनमा निरन्तर निरन्तर घन्टौँ घन्टौँ समय बिताउँछ, ऊ प्रार्थना गर्छ भने अनि त्यो बेला परमेश्वरको आत्मा उसमाथि आउनुहुन्छ, अगमवाणी बोल्न सुरु हुन्छ। अनि कतिजना मण्डलीमा पनि यस्तै हुन्छ, यसकारण उनीहरूलाई थाहा हुँदैन। उनीहरूले आराधनाको बेला मात्र अगमवाणी गर्छन् कतिजना मण्डलीमा आराधना भइराखेको बेलामा। अनि कतिपटक उनीहरू आफैलाई पनि थाहा हुँदैन। अनि यहाँ के हुँदैछ, गन्तीको पुस्तकमा 11:19 के भन्छ, दुईजना व्यक्तिले अलि लामो समयसम्म पुरा अगमवाणी गर्न लागे। मोसाले 70 जना आफ्नो सहायक अगुवाहरूको लागि छाने, अनि परमेश्वरले ती 70 जनामाथि आफ्नो आत्मा खन्याउनु भयो। ती सबैले अगमवाणी गरे भन्छ, सबैले। अनि दुईजना अलि लामो समयसम्म अगमवाणी बोल्दै थिए, अनि अरूजना आएर ए यिनीहरूलाई रोक्नुहोस् न, रोक्नुहोस्, ए बन्द गरेर रोक। अब उदाहरण मानौ हामी कतिजना अहिले अगमवाणी सङ्गति सकियो, अझै पनि उनीहरू अगमवाणी गर्दैछ भने या अन्य भाषा बोल्दैछ भने ए भयो के भयो, रोक के रोक भनेर उनीहरूलाई प्रार्थना गर्न दिँदैन, रोकिराखेको हुन्छ उनीहरूलाई। अनि कतिजनालाई शैतानको भन्न थाल्छ। अनि यसकारण यहाँ पनि के भएको छ भन्दाखेरिमा मोसाको पालामा गन्तीको पुस्तक 11:16 देखि 19-20 सम्म मजाले पढ्नुहोस्, 19 सम्म तपाईँले त्यहाँ मजाले पाउनुहुन्छ। यो कुरा भएको छ त्यहाँ लामो समयसम्म अगमवाणी पनि गरेका छन्। ठिक्कै यही बेला रुक्छ भन्ने होइन, परमेश्वरको आत्मा जब हुन्छ, जबसम्म रहन्छ तबसम्म उनीहरूले अगमवाणी बोल्ने हो। अनि मोसाले के भन्छ, परमेश्वरले आफ्नो आत्मा सबैजनामाथि दिएर सबैजना अगमवक्ता भइदिए त मलाई अझै राम्रो हुने थियो। किन? मैले धेरै सम्झाउनु पर्ने थिएन, अगमवाणी सबैले गर्थे, सबैजना सुध्रिन्थे भनेर। यसकारण अगमवाणीको आत्मा छुट्टै छ, वरदान छुट्टै छ, अगमवाणीको आत्मा छुट्टै हो। जुन यो चाहिँ पुरानो करारमा थियो। पुरानो करारमा धेरै जस्तो चाहिँ अगमवाणीको आत्माले काम गरिराखेको थियो। दाउदमाथि, साउल राजामाथि अनि पुरानो अगमवक्ताहरूमाथि परमेश्वरको आत्मा आउँथ्यो, उनीहरूले अगमवाणी गर्थ्यो। अनि परमेश्वरको आत्मा जान्थ्यो, अगमवाणी छैन। बुझ्दै हुनुहुन्छ? यो वरदान मात्रै नभएर परमेश्वरको आत्मा पनि हो। परमेश्वरको सातवटा आत्माहरूमध्ये एउटा शक्तिको आत्मा जुन अगमवाणीको आत्मा हो, त्यसलाई हामी अझ अब नयाँ करारमा जाउँ। अब नयाँ करारमा कहाँ त्यस्तो अगमवाणीको आत्मा भनेको छ, हामी जाउँ सिधा प्रकाशको पुस्तक 19:10 जाउँ। सिधै प्रकाशको पुस्तक 19:10। अघि पनि यहाँ वचन कसैले राख्नु भएको छैन, राखिदिनु होला। वचन प्रकाशको पुस्तक 19:10, ताकि जो वचन सोध्छन् कतिजनाले यसैमा पढ्न पाउन्। यहाँ के भन्छ 19:10 हेर्नुहोस् है। अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाहीको, हालेलुया। यहाँ के भन्छ? येशूको गवाही अगमवाणीको आत्मा हो। अगमवाणीको आत्माले येशूको गवाही दिनेछ। हालेलुया, हालेलुया, हालेलुया। यसलाई पावलले अलिकति बुझुन् भनेर, यसलाई पावलले वरदानको रूपमा बुझुन् भनेर वरदानको रूपमा प्रकट गरेका छन्। तर वास्तवमा कोरिन्थीको मण्डली बाहेक अन्त अरू ठाउँमा चाहिँ धेरै जस्तो यसलाई के आत्माको रूपमा हेरेका छन्, शक्तिको रूपमा हेरेका छन् अगमवाणीलाई। अब अर्को ठाउँमा पनि जाउँ हामी, योएल 2:28, योएल 2:28 के भनेको छ? परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? ती दिनहरूमा म मेरो आत्मा सबैजनामाथि खन्याउने छु, तिमीहरूका छोरा छोरीहरूले अगमवाणी बोल्नेछन्। आत्मा खनाएपछि अगमवाणी बोल्ने कुरा चाहिँ यहाँ भएको छ। योएलको पुस्तकमा पनि के परमेश्वरको आत्मा आएपछि अनि बल्ल उनीहरूले अगमवाणी गर्न सक्ने शक्तिलाई पाउने कुरा चाहिँ यहाँ गर्दैछन्। अनि दोस्रो पनि हामी हेरौँ, प्रेरित 1:8, प्रेरित 1:8 सबैलाई थाहा छ येशूले के भन्नुभयो? येशू स्वयं आफैले के भन्नुभयो? जब तिमीहरूले पवित्र आत्मा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। के यहाँ के भन्दै हुनुहुन्छ येशूले? जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। शक्ति पाउनेछौ, यानि कि शक्तिको आत्मा तिमीहरूले पाउनेछौ। अब यही शक्तिको आत्मा तिमीहरूले पाउनेछौ भन्न खोजेको जुन पुरानो करारमा छ शक्तिको आत्मा, त्यही शक्तिको आत्मा तिमीहरूले पाउनेछौ अनि तिमीहरू साक्षी हुनेछौ। के? येशूको गवाही अगमवाणीको आत्मा हो। अगमवाणीको आत्माले येशूको गवाही दिनेछ भन्न खोजेको। जब अगमवाणीको आत्मा तिमीहरूले शक्ति पाउनेछौ, त्यो अगमवाणीद्वारा परमेश्वरको गवाही तिमीहरूले दिनेछौ, येशूको गवाही तिमीहरूले दिनेछौ। जहाँ जानेछौ येशूको गवाही तिमीहरूले घोषणा गर्नेछौ। यो चाहिँ अगमवाणीको आत्मा हो र साँचो अगमवाणी यही हो। फेरि साँचो अगमवाणी चाहिँ यो हो। फेरि बुझ्दै हुनुहुन्छ? अब अगमवाणी तपाईँले यो नबुझ्नुहोस् फेरि, हे मेरो बिजनेस कस्तो हुने हो त्यो अगमवाणी होला, हे मेरो मैले विवाह कहिले गर्छु होला, या मेरो घरमा राम्रो हुन्छ कि हुँदैन, विभिन्न कुराहरूको तपाईँले ज्योतिषले हात हेराए जस्तै गरिकन अगमवाणी गर्ने व्यक्तिहरूसँग तपाईँले गराउने होइन। अगमवाणीको आत्माले चाहिँ येशूको गवाही दिने हो, येशूको गवाही दिने हो, परमेश्वरको शक्तिशाली कामहरूको घोषणा गर्ने हो। जब उनीहरूले त्यो वचन सुन्छन्, जब त्यो अगमवाणी सुन्छन्, उनीहरूले विश्वास गरे भने उनीहरूको तपाईँले गरेको जुन तपाईँलाई तृष्णा छ, जुन खाँचो छ, त्यसमा परमेश्वरले आशिष दिनुहुनेछ। जुन गवाहीमा तपाईँले विश्वास गर्नुभयो त्यही गवाहीले तपाईँलाई छुटकारा दिने हो। जुन गवाही तपाईँले अगमवाणी पाउनुभयो, अगमवाणीद्वारा जुन गवाही तपाईँले पाउनुभयो, त्यो गवाहीको द्वारा तपाईँको जीवनमा आशिष आउनेछ, चङ्गाई आउनेछ, छुटकारा आउनेछ। तपाईँको बिजनेसमा, तपाईँको व्यापारमा, तपाईँको घरमा, तपाईँको परिवारमा, हरेक क्षेत्रमा तपाईँले आशिष पाउन सक्नुहुनेछ। तर अगमवाणीको आत्माले चाहिँ येशूको गवाही दिनुपर्छ। सबैभन्दा मुख्य काम चाहिँ अगमवाणीको चाहिँ येशूको गवाही हो, मण्डलीमा अनि बाहिर अन्य जातिमा पनि। हालेलुया। अब तपाईँले बुझ्दै हुनुहुन्छ अगमवाणीको आत्मालाई। अगमवाणीको आत्मा वास्तवमा तपाईँ वरदान वरदान मात्रै भनिराख्नु भएको छ। परमेश्वरको आत्मा शक्तिको आत्मा हो। अर्को ठाउँमा पनि अनि 2:38मा, प्रेरित 2:38मा पत्रुसले के भनेका छन् त? अब हामीले प्रेरित 2 अध्यायमा त पवित्र आत्माको त्यो आगमन भएपछि, आत्मा आएपछि अगमवाणी बोलेको, यानि कि अन्य भाषा बोलेको हामीले त देख्यौँ त्यहाँ, उच्चारण बमोजिम अन्य भाषा बोले, यानि कि अगमवाणी बोले। अनि 2:38मा पत्रुसले के भन्दैछन्? ए यहाँ भएका सबै मानिस हो, पश्चाताप गर, परमेश्वरतिर फर्क, पानीको बप्तिस्मा ल्याऊ, तब पवित्र आत्माको वरदान तिमीहरूले पाउनेछौ। हालेलुया। पवित्र आत्माको वरदान। फेरि तपाईँले यो नबुझ्नु होला, यो नसोच्नुहोस् कि पवित्र आत्माका 9वटा वरदान तिमीहरूले पाउनेछौ भनेको होइन। हाम्रो लागि गिफ्ट पवित्र आत्मा नै गिफ्ट हो। पवित्र आत्माको वरदान भनेको पवित्र आत्मालाई नै तिमीहरूले पाउनेछौ। अनि यी वरदान कहाँ छन्? पवित्र आत्मासँग छन्। यी 9वटा वरदान कहाँ छ? पवित्र आत्मासँग। त्यही वचनमा पावलले भनेको छ, त्यही एकै आत्माबाट चङ्गाईको वरदान, त्यही आत्माबाट छुटकाराको वरदान, यानि कि असारी काम गर्ने, रोग निको पार्ने, अगमबाणी बोल्ने, ज्ञानको बुद्धिको वचन बोल्ने, होइन, अनि शक्तिको कुराहरू, विश्वासको कुराहरू, अनि अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खोलिदिने, आत्मा छुट्याउने वरदान त्यही आत्माबाट आउँछ भनेर पावलले कोरिन्थीको मण्डलीमा भनेकै छन्। त्यही एउटै आत्माबाट, पवित्र आत्माबाट। अनि यहाँ पत्रुसले यहाँ भेला भएका मानिसहरूलाई के भन्दैछन् 2:38मा? तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब महत्त्वपूर्ण कुरा चाहिँ, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के त? पवित्र आत्माको वरदान चाहिँ हामीले पाएका छौँ कि छैनौँ? यदि पवित्र आत्माको वरदान कुनै सेवकले, कुनै पास्टरले, कुनै व्यक्तिले पाएको छ भने उनीहरूमा पवित्र आत्माका 9वटा वरदानहरूमध्ये केही वरदान चाहिँ उनीहरूमा प्रकट हुन्छ, देखा पर्छ। अन्य भाषा, अगमबाणी, विभिन्न कुराहरू उनीहरूमा चाहिँ प्रकट हुनुपर्ने हो। कतिजनाले साधारण तरिकाले विश्वास गर्छन् पवित्र आत्माको बप्तिस्मालाई र यो वरदानलाई बाहिरी रूपमा, त्यो रूपमा उनीहरूले स्वीकार गर्न र प्रयोग गर्न मान्दैनन्, सक्दैनन् पनि, छैन पनि। उनीहरू यो होइन कि उनीहरू झुटो शिक्षा हो, उनीहरू नरक जान्छन् भन्ने कुरा चाहिँ होइन, तर उनीहरूले प्रयोग गर्न नसकेको मात्रै हो, उनीहरूले आफूलाई तयार नगरेको कारण मात्रै हो। इजरायलीहरूले, हामी प्रस्थान 19 अध्यायमा हेर्न सक्छौँ मजाले, त्यहाँ पनि हामीले देख्छौँ कि 3 दिनसम्म उनीहरूले आफूलाई शुद्ध राख्नु है भनेर परमेश्वरले आज्ञा गर्नुभयो।
पवित्र आत्मा यानि कि परमेश्वरलाई, परमेश्वरको महिमालाई देख्नलाई, परमेश्वरको त्यो ठुलो भयङ्कर महिमाको बादललाई देख्नको लागि, त्यो बिजुलीको ती चट्याङहरू त्यहाँ देख्नको लागि, त्यतिको लागि पनि उनीहरू 3 दिनसम्म आफूलाई शुद्ध राखेका थिए। अनि यहाँ पनि 3 दिन उनीहरू शुद्ध बसेका छन्। प्रस्थानको सरी गन्तीको पुस्तकमा अघि मैले पढेँ जुन 19:11 अध्यायमा, यहाँ 11 अध्यायमा त्यहाँ पनि उनीहरूलाई 2 दिन 3 दिन उनीहरूलाई चाहिँ के गर्न, शुद्ध हुन लगाइएको छ। उनीहरूले शुद्ध हुन्, आफूलाई चोखो पारुन्। अनि जब उनीहरूले दोस्रो तेस्रो दिन सकियो, परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो। यो अगमवाणीको आत्माको लागि चाहिँ धेरै जस्तो घन्टौँ प्रार्थनामा रहनुपर्छ। याद गर्नुहोस् है। अब मैले यो छुट्याउँदैछु, अगमवाणीको वरदान र अगमवाणीको आत्मामा भरिनको लागि। धेरैजना सेवकहरूसँग अगमवाणीको वरदान छ, तिनीहरू अगमवक्ता होइनन्। धेरैजनाले फेसबुकमा या युट्युबमा प्रोफेट, अगमवक्ता, अगमवाणी भनेर लेखेको भए तापनि उनीहरू कोही पनि अगमवक्ता होइन। म यो एकदमै ठोकुवा गरिकन, एकदमै के त छाप छ भने, मोहर छ भने त्यो मोहरै लगाइकन पनि म भन्न सक्छु अगमवक्ता होइनन्। धेरैजना अगमवक्ताहरू के गर्ने हो, जब अगमवाणीको आत्मा आउँछ, जतिखेर पायो त्यतिखेर आउँदैन। जुन बेला भन्यो त्यही बेला एकैचोटि ओ प्रभु मलाई अगमवाणी चाहियो भन्ने बित्तिकै परमेश्वरको आत्मा गरिकन आउनुहुन्न। त्यसको लागि धेरै प्रार्थना चाहिन्छ, धेरै पश्चाताप, पवित्रताको जीवन, अनि परमेश्वरको आत्मा उसकहाँ आउँछ अनि परमेश्वरले अगमवाणी दिनुहुन्छ। अनि धेरैजना एकदमै आवश्यक छ कसैलाई, तपाईँको छेउमा कोही बिमारी छ, कोही आवश्यकतामा छ, कोही आत्महत्या गर्न खोज्दैछ, कोही व्यभिचारमा या कोही गलत कुलतमा फस्दैछ भने परमेश्वरको आत्मा उसमाथि उत्रनुहुन्छ अनि अगमवाणी दिनुहुन्छ। कतिपटक उसलाई पनि थाहा हुँदैन मैले के बोलेँ भनेर, त्यो चाहिँ अर्को व्यक्तिको लागि हो। तर उसले आराधना गर्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि, तर सधैँ हुँदैन। तर अगमवाणीको वरदान भएको व्यक्तिले जुन बेला पनि अगमवाणी गर्न सक्छ, प्रार्थना पनि गर्नु पर्दैन उनीहरूले। यसकारण जुन व्यक्तिले अगमवाणीको वरदान पाउँछ उनीहरूले परमेश्वरको आत्मालाई इन्कार गर्छ, टाढा राख्छ। उनीहरूले त्यो वरदानलाई प्रयोग गर्छ, अब परमेश्वरको आत्मालाई प्रयोग गर्दैन। बुझ्दै हुनुहुन्छ अब तपाईँले? यसकारण कतिचोटि चाहिँ झुटो अगमवाणी बन्न पुग्छ, झुटो अगमवाणी बन्छ र कतिपटक त्यो वरदानलाई शैतानले बङ्गाइदिन्छ। किन? परमेश्वरको आत्माको अगुवाई त्यहाँ छैन। परमेश्वरको आत्माको अगुवाईबाट त्यो अगमवाणीलाई बाहिर ल्याएको छैन। किन? उसले परमेश्वरको आत्मालाई सुन्दै सुनेन। उसले आफ्नै इच्छाले जुन अगमवाणीको वरदान उसँग छ त्यो अगमवाणी आयो अनि त्यसलाई बाहिर निकालिदियो, यानि कि शैतानले बङ्ग्याउँदैछ। अब मानव एकजना व्यक्ति व्यभिचार गरेको छोरी मान्छे मण्डलीमा आज आयो अनि यहाँ अगमवाणी गरिदियो कसैले, अगमवाणी भएको वरदान भएको व्यक्तिले अगमवाणी गर्यो अनि त्यो व्यक्तिले के गर्नेछ? अब त्यो जुन स्त्री या छोरी मान्छे अब चर्चमा आयो, अबदेखि उसले भन्छ म यो चर्चमा आउँदैन, उसले मेरो सबैको अगाडि बेइज्जत गर्यो, उसले मेरो मजाक उडाएको छ, बेइज्जत गर्यो, कसले भनिदियो त्यसलाई, के गर्यो भनेर ऊ झन् उत्साह भएर परमेश्वरलाई धन्यवाद दिनुपर्ने ठाउँमा उसले त्यही समय निराश भएर घर फर्किन्छ, अर्कोचोटि चर्च आउँदैन अबदेखि। अनि त्यो अगमवाणी चाहिँ के हो त? शैतानले बङ्गाइदिन्छ। अगमवाणी उसँग वरदान थियो, वरदानको मार्फत उसले थाहा पायो, देख्यो, तर अब त्यो वरदानलाई शैतानले बङ्ग्याउँदैछ, परमेश्वरको महिमालाई हुनदेखि रोक्दैछ। किन? परमेश्वरको आत्माको अगुवाई त्यहाँ छैन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले सबैले?
बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि अगमवाणीको आत्मा हामीलाई पनि चाहिएको छ। वरदान भन्दा धेरै परमेश्वरको आत्मा हामीलाई चाहिएको छ, पवित्र आत्माको भरपुरी। अनि पवित्र आत्माको भरपुरी चाहिँ प्रार्थनामा, आराधनामा निरन्तर, एकछिनको प्रार्थना होइन, 15 मिनटको आधा घन्टाको प्रार्थना होइन, घन्टौँ प्रार्थना चाहिन्छ, घन्टौँ प्रार्थना चाहिन्छ, घन्टौँ आराधना चाहिन्छ, घन्टौँ परमेश्वरको वचनलाई मनन गरेको हुनुपर्छ। अनि बल्ल जब ऊ प्रार्थना गर्छ, जब ऊ आराधना गर्छ, जब परमेश्वरको वचनमा ऊ मग्न हुन्छ, परमेश्वरको वचनमा बग्न थाल्छ, अनि परमेश्वरको उपस्थिति त्यहाँ बग्न थाल्छ, परमेश्वरको आत्माको उपस्थिति त्यहाँ बग्न थाल्छ, अनि परमेश्वर स्वयं आफै उसको जीवनबाट भएर बोल्न थाल्नुहुन्छ। अनि त्यो अगमबाणी चाहिँ साँचो अगमबाणी हो। त्यो अगमबाणीले त्यहाँ चङ्गाई ल्याउनेछ, त्यो अगमबाणीले छुटकारा ल्याउनेछ, त्यो अगमबाणीले त्यहाँ चाहिँ अचम्मका कामहरू हुन थाल्नेछन्। वरदान होस् या नहोस्, अरू 9वटा वरदान होस् या नहोस्, जब परमेश्वरको आत्माको उपस्थिति त्यहाँ हुनेछ, जब परमेश्वरको आत्माले भरिएर ऊ अगमबाणी गर्छ, तब त्यहाँ जब त्यो अगमबाणी आयो भने त्यहाँ सुन्ने मानिसहरूको जीवनमा बदलाव आउँछ, परिवर्तन आउँछ, उनीहरू ताजा हुन्छन्, उनीहरूमा जागृति आउँछ, उनीहरूले आराधना गर्न थाल्छन्, उनीहरूले परमेश्वरलाई खोज्न थाल्छन्, आफ्नो पापहरूलाई छोडेर, आफ्नो जीवनमा गरेका पापहरू गल्तीहरूलाई छोड्दै पश्चाताप गर्दै रुँदै परमेश्वरलाई महिमा दिन थाल्छन्। यो चाहिँ परमेश्वरबाटको आउने साँचो अगमवाणीको आत्मा हो। यसकारण पावलले भने, सबै आत्मालाई अगमवाणीलाई विश्वास नगर, तर तिनीहरूको जाँच गर। मण्डलीमा अगमवाणी गर्नेहरू 3 जना 4 जनाहरू होउन्, अनि उनीहरूले पालै पालो अगमवाणी गरून्, अनि मण्डलीका मेन सदस्यहरूले त्यसको जाँच गरून्। हालेलुया। किनभने यो कहाँबाट आएको हामीलाई थाहा छैन। अनि जुन मैले भने मानिसको आत्माबाट आउने अगमवाणी र शैतानबाट आउने अगमवाणी, त्यसलाई म पछिको समयमा बताउनेछु। यदि समय भयो भने म भोलि बताउनेछु। आज हामी अझै पनि 12 जना मात्रै छौँ। हालेलुया। किन वचन कसैलाई सुन्ने इच्छा नभएको हो कि क्लास चाहिँ? अब बुझ्दै हुनुहुन्छ तपाईँले, जो मण्डलीमा तपाईँ अगमवाणीको लागि सिक्ने खोज्दै हुनुहुन्छ, अगमवाणी परमेश्वरको आत्मा हो, अनि त्यो चाहिँ शक्तिको आत्मा भनेर पुरानो करारमा बताएको छ। अनि पुरानो करारमा यो भन्छ, जब पनि अगमवाणी गर्थे परमेश्वरको आत्मा शक्तिसित उत्रनुभयो, शक्तिशाली रूपमा शक्तिका साथ आउनुभयो। परमेश्वरको आत्मा शक्तिसित आउनुभयो अनि उनीहरूले अगमवाणी बोले। धेरै ठाउँमा यो दोहोरिएको छ। अनि नयाँ करारमा येशू आफैले पनि भन्नुभयो, अनि येशू आफैले पनि के भन्नुभयो? शक्ति पाउनेछौ। त्यो शक्ति चाहिँ अगमवाणीको शक्ति। मेरो आत्मा खनाएपछि तिमीहरूले शक्ति पाउँछौ, अगमवाणी बोल्नेछौ। त्यो शक्ति चाहिँ अगमवाणी बोल्ने शक्ति। अगमवाणी चाहिँ के हो? येशूको गवाही, परमेश्वरको साक्षी हुनु, गवाही हुनु। शक्ति पाएपछि येशूले के भन्यो? यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ। शक्ति पाएर, यानि कि गवाही पाएर, त्यो अगमवाणी, ख्रीष्टको अगमवाणीको गवाही पाएर तिमीहरूले पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनिकन येशूले भन्नुभयो। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि पत्रुसले पनि के भनेका छन्? यदि तिमीहरूले पश्चाताप गर्यौ भने पवित्र आत्माको वरदान पाउनेछौ। पवित्र आत्मालाई नै तिमीहरूले पाउनेछौ भनेको के अलग वरदान होइन, अन्य भाषाको अगमवाणीको वरदान पाउनेछौ भनेको होइन।
पवित्र आत्मालाई पाउनेछौ भन्न खोजेको। यदि तिमीले पश्चाताप गर्यौ भने यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए जस्तै तिमीहरूले पनि पवित्र आत्माको वरदानलाई पाउनेछौ, बप्तिस्मा पाउनेछौ र यिनीहरू जस्तै हुन सक्छौ भनिकन पत्रुसले भनेका छन्। अनि यसको यहाँ लेखेको छैन कि 3000 जनाले बप्तिस्मा लिएका छन् एकै दिन। अनि उनीहरूको लागि पनि अवश्य पत्रुसले प्रार्थना गरेका हुनुपर्छ। उनीहरू सबैले परमेश्वरको आत्माको बप्तिस्मा उनीहरूले पाएको हुनुपर्छ। हरेकले अगमवाणी र अन्य भाषा बोलेको हुनुपर्छ। त्यसको त्यहाँ रिपोर्ट छैन। अरू अरू नयाँ नयाँ ठाउँको मात्रै रिपोर्ट आयो, तर त्यही यरूशलेमको रिपोर्ट एकदमै थोरै मात्र आयो। ती 3000 जनाले विश्वास गर्दाखेरि उनीहरूलाई प्रार्थना उनीहरूले गरे कि गरेनन् त्यसको रिपोर्ट यहाँ छैन। तर उनीहरू बसेको ठाउँमा धेरैले अगमवाणी पाए, अन्य भाषामा बोल्थे। अनि त्यहाँबाट अन्त प्रचार गर्न जाँदाखेरि उनीहरूले यो पनि भने कि अन्य जातिहरूले पनि यो वरदान पाए भनेर उनीहरूले यरूशलेममा आएर गवाही पनि दिएका छन्। यानि कि इजरायलमा, यरूशलेममा सबैले अन्य भाषा बोल्थे, अगमवाणी पनि गर्थे र अन्य जहाँ पनि उनीहरूले प्रार्थना गरे त्यो सबै ठाउँमा उनीहरू अगमवाणी गर्थे। अनि अहिलेको मण्डली चाहिँ किन कमजोर, किन पछि? प्रार्थना गर्नुहोस्, आफ्नो मण्डलीलाई जागृत बनाउनुहोस्, आत्मामा पनि, शरीरमा पनि, वचनमा पनि दरिलो बनाउनुहोस्, प्रार्थनाका योद्धा बनाउनुहोस्। हालेलुया। आउनुहोस्, हामी अब एकछिन प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हामी थोरै मात्रामा भए तापनि परमेश्वरलाई धन्यवाद दिउँ। Thank you Jesus. Hallelujah, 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 hallelujah. Yeshu. Thank you Jesus. Thank you Jesus. Hallelujah. Hallelujah, Yeshu. Hallelujah. Hallelujah. परमेश्वरसँग प्रार्थना गर्नुहोस्, भन्नुहोस् परमेश्वरलाई यो घडी, परमेश्वर मलाई क्षमा गर्नुहोस्, मैले गरेका अधर्म, मैले गरेका पापहरूदेखि मलाई क्षमा गर्नुहोस्। अनि मलाई पवित्र आत्माको वरदान ममा पनि दिनुहोस्। आफूलाई तयार गर्नुहोस्, आफूलाई परमेश्वरमा तयार गर्नुहोस् र पवित्र आत्माको वरदानको लागि आफूलाई तयार गर्नुहोस्। पवित्र आत्माका 9वटा वरदानको लागि होइन, तर पवित्र आत्मा तपाईमा पवित्र आत्माको बप्तिस्माको लागि, पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्नुहोस्। जब पवित्र आत्मा तपाईमा आउनुहुनेछ, तपाईहरूमा धेरैजनाले अन्य भाषा बोल्न थाल्नेछन्, धेरै कतिजनाले अगमवाणी गर्न थाल्नेछन्। यसकारण यी हप्ताभरि तपाईँले आफूलाई तयार गर्नुहोस् कि परमेश्वर ममा पनि तपाईँको आत्मा हुनुपर्छ, ममा पनि तपाईँको आत्मा खन्याउनुहोस् भनिकन। येशू आफैले पनि के भन्नुभएको छ, यदि संसारका आमा बुवा तिमीहरू दुष्ट भइकन असल कुरा दिन जान्दछौ भने, येशूले भन्नुभयो स्वर्गीय पितासँग माग्दाखेरि झन् कति बढी पवित्र आत्मा दिनुहुनेछ, झन् कति धेरै पवित्र आत्मा दिनुहुनेछ, किनभने उहाँ स्वर्गीय पिता हुनुहुन्छ। यसकारण परमेश्वरसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु ममा तपाईँको आत्मा खन्याउनुहोस्। Hallelujah, Hallelujah, Yeshu, Hallelujah, Yeshu, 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 Hallelujah, Yeshu, Hallelujah. येशूको नाउँमा परमेश्वरसँग प्रार्थना गर्दछु। हालेलुया येशू, हालेलुया, हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, आउनुहोस्, भर्नुहोस् तपाईँको आत्माले। येशू, तपाईँको आत्माले भर्नुहोस्। रेबेयान्दलारासुको रेब्रे सेक्रियान्दरा सेक्रियान्दलोरुसो। पवित्र आत्माका वरदानले भर्नुहोस्। येशू नाम, येशू, हालेलुया, हालेलुया, येशू, येशू। Thank you Jesus, thank you Jesus. पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको आत्माले भर्नुहोस्। हालेलुया, thank you Jesus. धन्यवाद येशूको नाउँमा, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद। अब म जो तपाईँ बिरामी हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्नेछु। जो तपाईँ अस्वस्थ हुनुहुन्छ, प्रार्थना गर्न चाहनुहुन्छ, म तपाईँको लागि प्रार्थना गर्नेछु। हालेलुया, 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 येशू, येशूको नाउँमा। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah, hallelujah, Yeshu, hallelujah, Yeshu, hallelujah, Yeshu. Hallelujah. परमेश्वरलाई धन्यवाद। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। सायद आज मेरो नेट स्लो चलिराखेको छ, सायद डाटा एमबी सकिँदैछ, यस कारणले होला। एक हप्ताको प्याक लिएको थियो, भोलि अन्तिम हो, कति एमबी बाँकी छ थाहा छैन। आज नेट स्लो चलेको भनेर मेसेज आएको छ। धन्यवाद त्यही पनि। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। लक्ष्मी सैगनले भाइको अपरेसन भएको छ भन्दै हुनुहुन्छ। हुन्छ, म प्रार्थना गर्नेछु, परमेश्वरले सहायता गर्नुभएको होस्। हालेलुया। तर मैले चाहिँ यहाँनिर अहिले जो तपाईँ हुनुहुन्छ प्रत्यक्ष रूपमा मलाई सुन्दै हुनुहुन्छ, म उनीहरूको लागि प्रार्थना गर्ने भन्दैछु अनि म उनीहरूको लागि पनि प्रार्थना गर्नेछु, तर मैले विषय मागेको चाहिँ जो तपाईँ यहाँ हुनुहुन्छ तपाईँको लागि। हालेलुया। ओके, मिना पठक एउटा शब्द मात्रै फुटेको छ भन्दै हुनुहुन्छ। तपाईँले त्यही एउटा शब्दलाई प्रयोग गर्नुहोस्, परमेश्वरले थपिदिनुहुनेछ। थप्दै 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 मकै भुट्दाखेरि पटटटर फुट्छ नि, हो त्यसरी नै निस्किनेछ। प्रार्थना गर्नुहोस्, अहिले प्रार्थना गर्नुहोस्, सुरु गर्नुहोस्। हालेलुया येशू, हालेलुया, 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 हालेलुया येशू। रेबियान्दरा बाशकी रियारा बाशको रिब्रे रियान्दरा बोशकिया रोसोको यान्दे बेसेकी रेसा यान्दरा फायर। अन्य भाषाका वरदानहरू प्रस्फुटन भएका हुन्, विस्फोट भएका हुन्, ब्लास्ट भएका हुन् यो येशूको नाउँमा। फायर! Rehira, Rishakayandaraba, Rishekiyanderebe, Roshakayandararaba, Rishekiyandelebe, Rishahayanderebe, Rishekiyandaraba, Sekriyandelebe, येशूको नाउँमा, येशूको नाउँमा, Rishakayararaba, Reheyanderebe, Rishakayandelebe, Rishekiyandararaba, Rohoyandelebe, Ribro Shakrayandelebe, Rishakayandarabo, Rafro Shekiyandelebe, Rishakayandarorobo, Ribriya Handelebe, Rishakayandoroshoko, Rebrehiyandelebe, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Fire! Touch! Fire of God! येशूको नाउँमा। Thank you Jesus. परमेश्वर तपाईलाई धन्यवाद। येशूको नाउँमा म प्रार्थना गर्दछु, तपाईको महान महिमा भएको होस् येशूको नाउँमा। आमेन, आमेन। ओके, लक्ष्मी सेगन, तपाईँले भाइको भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि तपाईँको लागि प्रार्थना भएको छ। तपाईँले विश्वास मात्रै गर्नुपर्ने हुन्छ। तपाईँले घरिघरि प्रार्थना गर्नु आवश्यकता छैन। म त्यहीँ आएर प्रार्थना गरिसकेको छु। तपाईँले त्यही दिनको विश्वासलाई तपाईँले पक्रिनुहोस् कि म निको भएको छु। यदि तपाईँले शङ्का गर्नुहुन्छ, जबसम्म प्रार्थनाको विषय राख्दै शङ्का गर्दै गर्नुभएको छ, तपाईँ निको हुन मेडिकलै जानुपर्ने हुन्छ। यदि तपाईँ अपरेसन गर्न चाहनुहुन्छ भने अपरेसन गर्नको लागि जानुहोस्, प्रभु सहायता गर्नुहोस् भन्न सक्छु। तर यदि परमेश्वरले मलाई चङ्गाई दिनुभएको छ भन्ने विश्वास गर्नुहुन्छ भने त्यसलाई बिर्सिदिनुहोस्। अब त्यहाँ हात राख्नुहोस्, आज्ञा दिनुहोस्, अबदेखि मेरो फिस्टुला या विभिन्न जे पनि छ त्यो निको भएको छ भन्ने घोषणा गर्नुहोस्। हरेक दिन अझै अपरेसन गर्छु गर्छु भन्नुहुन्छ भने बरु गइहाल्नुहोस्, होइन? डाक्टरले बोलाएको टाइममा गइहाल्नुहोस्। हामी प्रार्थनामा सम्झिनेछौँ, परमेश्वरले अपरेसनमा सहायता गर्नुहुनेछ। तर यदि यहाँ प्रार्थना गर्दै हुनुहुन्छ भने विश्वास पनि राख्नुहोस् कि म निको भएँ, म चङ्गाई भएँ, मैले छुटकारा पाएँ। परमेश्वरको आत्मा तपाईँमा छ। हालेलुया। परमेश्वरको आत्मा तपाईँमाथि छ। परमेश्वरले तपाईँलाई चङ्गाई दिनुहुनेछ। आमेन।
परमेश्वरले आशिष दिनुभएको होस्। Thank you Jesus, hallelujah. परमेश्वर महिमा, परमेश्वर तपाईँलाई महिमा भएको होस्। येशू, हालेलुया। Thank you, धन्यवाद छ परमेश्वर यो घडीको लागि, यो समयको लागि। अब हामी छुट्नेछौँ आफ्नो काममा, आफ्नो बेड बिस्तारामा, आरामको लागि, विभिन्न कुराको लागि। तपाईँ परमेश्वरको आशिष भएको होस्। यो रातको समय तपाईँमा सुम्पिन्छौँ। अब पिता परमेश्वरको प्रेम, ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको दोस्रो आगमन नहुन्जेल र हामी एकसाथ यसरी भेट्न हुन्जेल निरन्तर सम्पूर्ण मण्डली परिवारसँग सदा सर्वदा रहेको होस् येशूको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ आज मेरो नेटको प्रब्लमले गर्दाखेरि सायद हामी थोरै छौँ, 10 11 जना 12 जना। अनि परमेश्वरलाई धन्यवाद होस्। त्यही पनि हामी आशा गरौँ भोलि हामी अलि धेरै रहनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। भोलि पनि अगमवाणीको विषय कन्टिन्यू हुनेछ निरन्तर। आमेन। अनि भोलि शुक्रबार पनि हो, तर प्रार्थना गर्नेछौँ हामी। हुन्छ, परमेश्वरलाई धन्यवाद। जय मसीह, गुड नाइट। अब हामी भोलि भेट्नेछौँ।